पार्टीले आज गरेको यस शुक्लाफाटामा गरेको कार्यक्रमका सभापति एवं बेदकोट नगरपालिकाका मेयरका प्रत्याशी बमबहादुर बमज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सुदूरपश्चिम अध्यक्ष श्री अध्यक्षज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सहप्रवक्ताज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका कञ्चनपुर जिल्ला अध्यक्षज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यही नगरपालिका शुक्लाफाटा नगरपालिकाका मेयरका प्रत्याशी श्री जितबहादुर भण्डारीज्यू र त्यस्तै गरी कृष्णपुर नगरपालिकाका प्रत्याशी जगदीश भट्टज्यू, तपाईँ र तपाईँ सबै अहिलेसम्म यो कार्यक्रम सुन्नका लागि यहाँसम्म बस्नुभएका, तातो घाम तापिराख्नुभएका सुरक्षाकर्मी, तपाईँ आमा बुवा, दाजुभाइ, दिदीबहिनी र पत्रकार बन्धु र मित्रहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद। हामी यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको मैले सम्बोधन गरेको यो तेर्सो आमसभा हो। दिउँसो आज बिहान मात्रै ललितपुरको एउटा सभा सकेर त्यस पछाडि पूर्णवासको एउटा सभा, बेलगढीको सभा, बेलडाँडीको सभा र त्यसै गरी अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको शुक्लाफाटाको बृहद आमसभामा आइपुग्दाखेरि के महसुस भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको प्रमुख शक्ति बन्ने तत्खरमा छ र यो लाइनमा छ भन्ने कुरा देखिन्छ। भोलि भोट कति आउँछ यसमा कुनै लेनादेना छैन हामीलाई। भोट हाल्ने त के हुन्छन्, 18 वर्ष उमेर पुगेका, त्यो पनि नेपालमा भएकाले भोट हाल्ने हुन् र कोही टाढा टाढाबाट छन्, भोट हाल्ने सबै तपाईँको नेपाली होइनन्, तर आमसभामा आउने सबका सब नेपाली हुन् भन्ने कुरा हामी बुझ्दछौँ। अब हेर्नुहोस्, कोही माथि दार्चुलातिरको हुनुहुन्छ होला, यहाँ आएर बस्नु भएको छ होला, उहाँ भोट हाल्न पाउनुहुन्न। कोही विदेश जाँदै हुनुहुन्छ, उहाँले भोट हाल्न पाउनुहुन्न। अहिले त निर्वाचन आयोगले एउटा गजबको कानुन भन्दा पनि एउटा दास कानुन ल्यायो, त्यसलाई दास कानुन भन्छौँ। अर्को कुरा भन्ने हो भने कुनै नेताको चाकडी कानुन भन्छौँ हामी त्यसलाई, त्यो कानुनको नाम दिएका छौँ हामीले। त्यो कस्तो कानुन ल्यायो भने निर्वाचन हुनुभन्दा 2 महिना अगाडि नै कोही मान्छे विदेशबाट आएको छ र कोही मान्छेले आफ्नो निर्वाचन क्षेत्रमा नाम लेखेको छैन भने उसले मताधिकारमा भोटै हाल्न नपाउने, 2 महिना अगाडिदेखि नै बन्द गर्ने। अब हेर्नु त, एक दिनमा नेपालमा भित्रिनेको सङ्ख्या विदेशबाट झन्डै तपाईँको एक दिनमा मात्रै 15 देखि 20 हजार मान्छे नेपाल आउँछ। 2 महिनामा कति आयो होला? मिनिमम आएन भने 10-12 लाख मान्छे नेपाल आयो नेपालीहरू। अब ती 10-12 लाख नेपालीलाई भोट हाल्न नदिने रे, सिर्फ पार्टीका कार्यकर्ता, सिर्फ देशद्रोहीलाई मात्रै कार्यकर्ता कार्यकर्ता बनाएर भोट हाल्न दिने रे। यसको हामी विरोध गर्न चाहन्छौँ। त्यही भएर मेरो अनुरोध के हो भने भोलि भोट कति आउँछ त्योसँग कुनै हामीलाई लेना देना छैन। हामी मानसिक रूपमा मात्र होइन, राष्ट्रिय शक्ति बन्नमा राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको पार्टी हो भन्ने कुरा आजका आमसभाले देखाइसकेका छ। अब यहाँ सुन्नु है मित्र साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब गठबन्धन गरेका छन्, देशको प्रधानमन्त्री पनि उहाँकै हुन्छन्, देशको सबभन्दा बढी सुरक्षा लिने 78 जना सुरक्षाकर्मी लिने प्रचण्ड पनि गठबन्धनमै छन्। अनि देशको मन्त्री पद र प्रधानमन्त्री नपद पाउँदै देशलाई अराजकतातिर धकेल्ने माधव कुमार नेपालहरू पनि उहाँसँगै हुनुहुन्छ। मन्त्री पदका लागि बल्ल बल्ल र्याल काटे क्या, बिरालोले दुध खान नपाएर र्याल काटे जसरी मन्त्री पद नपाएर बिजोग भएको थियो है, उहाँसँगै छन्। सरकार उहाँकै छ, प्रहरी प्रशासन उहाँकै छ। अस्ति एकजना सिडिओले मलाई फोन गरेर के भन्नु, ज्ञानेन्द्र साहब तिम्रो भाषण मलाई मन परेन अरे। अनि ए बाबा, तपाईँ सरकारका दासहरूलाई मन पर्नका लागि मैले भाषण गरे हो र मैले जनतालाई मन पर्नका लागि भाषण गरे हो? तपाईँहरूलाई त मनै पर्नु हुँदैन भन्छु म भ्रष्टाचारीलाई। भ्रष्टाचारीलाई मन पर्यो भने त उनीहरूकै जस्तो भएन भने। त्यही भएर भ्रष्टाचारीलाई मन नपरोस्, भ्रष्टाचारीले बेसरी गाली गरून्, तर सदाचारीले जहिले पनि शिरमा राखुन्। यो उद्देश्यका साथ हामी हिँडिरहेका छौँ।
अब यहाँ सुन्नु, उहाँहरूको सरकार उहाँकै छ, गठबन्धन उहाँकै छ, देशभरिका नगरपालिका महानगरपालिका के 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 सबै उहाँहरूको छ, मन्त्री उहाँहरू हुनुहुन्छ। तर विडम्बना, जनताका अगाडि आउन र एउटा आमसभा गर्न सकेका छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 100 भन्दा बढी आमसभा गरिसकेका छ। यो हो विजय। हेर्नुहोस्, मानसिक रूपमै उनीहरू स्खलित भइसके। बाबा आमसभा गर्न जाउँ, आमसभा गरेपछि जनताले किन चोर्या भनेर सोध्यो भने के जवाब दिने होला? आमसभा गर्न जाउँ, जनताको घाँटी किन काटिया भन्यो भने के भनौँला? आमसभा गर्न जाउँ, छोरी ज्वाइँ भतिजा नाता गोता ल्याइदे ब्याइदे भयभरका बुहारी थुपारेका छन्, तिनै सबै बुहारीलाई मन्त्री र मेयर दिया किन भनेर सोधलान्। ए बाबा हो, हिजो जङ्गल जाँदाखेरि बहुविवाह गर्यो भनेपछि अर्का जनताका छोराछोरीका खुट्टा भाँच्छु भन्ने, आफ्नै छोराले तिन तिन ठोक्दाखेरि हुँ हुँ गरेर बस्ने के का लागि भन्लान्। त्यही भएर बडा समस्या छ। अब प्रधानमन्त्रीज्यू त बिचरा गए पनि आमसँग नगए पनि केही छैन, उहाँले के बोल्नुहुन्छ जनताले कोही बुझ्दै बुझ्दैन, त्यही भएर केही आपत्ति नै छैन। अब अस्ति एक दिन माधव नेपालज्यू दार्चुला जानुभएछ, के को सुरमा हुनुहुन्थ्यो दैव जानुन्। नेपाली सेना एउटा हेलिकप्टर चढेर नेपालकै भूमिमा उत्रिनु भएछ। अनि भन्दै हुनुहुन्थ्यो यो पनि नेपालको भूमि हो, कुन दिन यिनलाई यस्तो लाग्छ कि काठमाडौँ पनि नेपाल हो र जस्तो लाग्ने अवस्था आउन सक्छ यिनीहरूको। हेर्नुहोस्, हामीले देश आजकासम्म देशद्रोहीको हातमा देश सुम्पेका छौँ। मेरा दाजुभाइ तथा दिदीबहिनीहरू हो, एकपटक राष्ट्रवादीका नाममा देश सुम्पिनुहोस् र त्यसपछि हेर्नुहोस् हामी कस्तो देश बनाउँछौँ भन्ने कुरा तपाईँलाई त्यसपछि हामी जवाब दिन्छौँ। हेर्नु, आजको समस्या कति ठुलो छ। एउटा कुरो सुन्नुहोस्, तपाईँहरू सबै आफ्नो घरमा बस्नुहुन्छ, तपाईँहरू सबै आफ्नो घरमा बस्नुहुन्छ तपाईँहरू है। तपाईँको घर कतिखेर बलियो हुन्छ भन्नु त? तपाईँका छोराछोरीले कतिखेर सुख पाउँछन्? तपाईँका छोराछोरीले त्यतिखेर सुख पाउँछन् जब तपाईँको घर बलियो हुन्छ, जब तपाईँको घरमा सजिलै आय स्रोत हुन्छ, जब तपाईँको घरमा सजिलै पैसा कमाउन सकिन्छ र घरमा धन सम्पत्ति जोड्न सकिन्छ, त्यतिखेर मात्रै घरका सन्तानहरू धनी हुन्छन् र त्यो घर बलियो हुन्छ। हो, यो राष्ट्र र यो मुलुक पनि एउटा घर हो। हामी विभिन्न जात जातिका, विभिन्न धर्म भाषा वेशभूषाका मान्छे मिलेर बढेको यो संसारकै उत्कृष्ट सुन्दर बगैँचाको देश नेपाल हो। यो देश अचम्मको छ, विविधता भित्रको एकताको देश हो यो। कुनै अहिले यहीँनिर मैले जात जातिको कुरा गरेर 100वटा जात त यहीँनिर निक्लिन्छ। अब त्यही भएर जातका नाममा राजनीति गर्ने आतंकवादी र अपराधी बाहेक केही पनि हुन सक्दैन। हाम्रो जात एउटा मात्रै छ, हाम्रो जात एउटा मात्र हो नेपाली, हाम्रो देश एउटा मात्र छ नेपाल। त्यहाँभन्दा अरू कुनै न जात छ न कुनै देश छ। हामीले यो अवस्थाका साथ हामीले काम गर्न सक्नुपर्छ। तपाईँले देख्नु भएको छ होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको नारा जुलुस गर्दाखेरि राष्ट्रिय झन्डा कम्पलसरी हुन्छ। यहाँ पनि राष्ट्रिय झन्डा छ, देख्नु भएको छ। राष्ट्रिय झन्डा आयो कि राष्ट्रवादीको आयो भन्ने भइसक्यो। तर तिनीहरूलाई रगतले पोतिएका, रगतले लिपिएका, दिदीबहिनी बलात्कृत गरेका ती झन्डाहरूको कुनै पनि महत्त्व छैन अब यो देशमा भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। अब हेर्नुहोस्, अघि मैले भन्दै थिएँ घर बलियो कतिखेर हुँदो रहेछ भने घरमा भएको अनाज बेच्न पर्यो, पहिला अनाज उत्पादन गर्न पर्यो, किसान छ भने बेच्न पर्यो, फर्निचरमा काम गर्ने मान्छे छ भने राम्रा राम्रा फर्निचर बनाउन पर्यो, सुनमा काम गर्ने मान्छे छ भने राम्रा राम्रा गहना बनाउन पर्यो, माटाको काम गर्ने मान्छे छ भने राम्रा राम्रा माटाका भाँडा बनाउन पर्यो अनि बेच्न पर्यो। अनि अर्को तपाईँको घरमा करेसाबारी र साग र तरकारी लगाउने मान्छे छन् भने मजाले साग र तरकारी लगाउन पर्यो। जति ज्यादा बेच्यो त्यति धेरै घरमा पैसा आउँछ र घर धनी हुन्छ। तर आज विडम्बना, मेरो देश, आज हाम्रो देश, हाम्रो मुलुक नेपालमा बनेको कुनै पनि चिज बेच्दैन, विदेशीको चिज किन्छ मात्रै, अनि देश आज गरिब बनेको छ। अब हामीले देश धनी बनाउने बाटोतिर लाग्छौँ। आज हेर्नुहोस् त, के ठुलो कुरा गर्ने मैले यहाँ। यो देशको अवस्था कस्तो छ, यो देशको अवस्था पहिला तपाईँले जाँड कम खाने, त्यसपछि हुने खाने गरौँला। आजकल के गर्नु, यो देशको हालतै यस्तो खराब भयो। हाम्रा दाजुभाइहरू, हाम्रो एउटा सबभन्दा ठुलो समस्या आज यो देशमा, जबसम्म देशमा शान्ति सुरक्षा कायम हुँदैन, जबसम्म यो देशमा शान्ति सुरक्षा कायम हुँदैन, जबसम्म युवाहरूलाई ड्रग्स र मदिराका लट्ठबाट बाहिर निकाल्न सकिँदैन, तबसम्म यो देश बन्दैन। अब कानुन कडा र बलियो बनाउन आवश्यक छ यो देशमा। देख्नु भएको छ, भर्खरको लक्का जवान युवाहरूलाई मदिरामा लट्ठ पारिदिएको हुन्छ, भर्खरको लक्का जवान युवाहरूलाई लागु औषधमा के गरेको हुन्छ, लट्ठ पारिदिएको हुन्छ। तर त्यो लागु औषध खानेले कहिले पनि दिदी भन्दैन, बहिनी भन्दैन, बाउ भन्दैन, आमा भन्दैन, त्यसले सिर्फ अपराध गर्छ। जबसम्म यो देशको कानुन यति फितलो बनाएर त्यो कानुनको लागू गर्न सक्दैन, जबसम्म यो देशको कानुन सबभन्दा बलियो र लागु औषध खानेलाई यो देशबाट तपाईँको झुन्ड्याउने कानुन बन्दैन, तबसम्म यो देश सुध्रिनेवाला छैन। आज हाम्रा युवाहरूलाई पारिपट्टि फ्याक्ट्री खोलेका छन्, चना बेचे जसरी लागु औषध बेच्छ बोर्डरको किनार किनारमा, अनि हाम्रा सुरक्षाकर्मी र बोर्डरका केही मान्छेहरूले सीमित प्रलोभन र लोभको लागि, सिर्फ आर्थिक फाइदाका लागि आज तपाईँ हाम्रा जस्ता हजारौँका छोराछोरीहरूको भविष्य बर्बाद भएको छ। यसका लागि पनि अब हामीले लड्नुहोस्। हेर्नुहोस्, घर बलियो बनाए जस्तै देश बलियो बनाउन आवश्यक छ। मैले अघि नै भने त दुई तिनवटा कुरा मेरो आग्रह र अनुरोध के हो भने यहाँ सबैजनाहरूलाई जसरी घर बलियो हुन्छ त्यसरी नै देश बलियो यदि बनाउने हो भने आज यो देशको अवस्था कस्तो छ भनेर मैले यहाँ मञ्चबाट बोल्नु पर्दैन, तपाईँहरूले केही गर्नु पर्दैन, घर जानुस्। तपाईँको सानो छोरालाई सोध्ने, छोरा ठुलो भयो भने के गर्छौ भन्दाखेरि म विदेश जान्छु भन्छ। आज हाम्रो अवस्था, हामी नेपाली विश्वको सबभन्दा सुन्दर देशमा जन्मिएर पनि, हामी विश्वको सबैभन्दा राम्रो देशमा जन्मिएर पनि भारतीयहरूका घरमा काम गर्ने दास बनेका छौँ। यो दास प्रवृत्तिबाट हटाउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। अब तपाईँले भन्नुहोला, आज भारतको दिल्लीभन्दा यो महेन्द्रनगरको, यो कञ्चनपुरको शुक्लाफाटा के कुरामा कमी छ? म आज मञ्चमा उभिएर अहिले बोलिरहँदाखेरि यो वैशाखको महिनामा भारतको दिल्लीमा यसरी म उभिएर भाषण गर्न सक्दिनँ, तपाईँ बस्न सक्नुहुन्न, गर्मीले फ्याफ्या फुफु पार्छ, एसी र तपाईँको फ्यानको र बिजुलीको आवश्यकता हुन्छ। तर मेरो यो सुन्दर देशमा पिपलको छहारी र रुखको शीतल हावा भए पुग्छ। यति सुन्दर देशमा हुँदाहुँदै पनि आज हामी विश्वका सबभन्दा गरिब नागरिक भएका छौँ। यसको एउटा मात्रै कारण हो, सतीले सरापेर हामी गरिब भएको होइन, तपाईँहरूले गलत मान्छेलाई, गलत नेतृत्वलाई भोट हालेर तपाईँ हामी गरिब भएको भन्ने कुरा तपाईँले बुझ्न आवश्यक। हेर्नुहोस्, जो गाउँमा चोर छ, जो गाउँमा बच्चादेखि नै फटा छ, जसले गाउँले पहिला पहिला के भन्ने गर्थे, थुइक्क हलानाको छोरो त चोर छ रे, त्यो फटा अब 4-5 वर्षपछि पार्टीमा लाग्छ, रात दिनै बाइकमा कुद्छ, नेताको अगाडि पछाडि फोटो खिचाउँछ, हेलो हाई भन्छ, नेताको सबभन्दा बढी प्रिय पात्र त्यही, त्यसैलाई भोलि टिकट दिएर चुनाव जिताएर गाउँको सबभन्दा फटाले तपाईँको भविष्य बनाउँछु भन्छ। अनि आज यो देश बर्बादतिर गएको। हेर्नुहोस्, मेरो पुस्ता भर्खर भर्खर आउँदैछ, कोही कोही मेरा पुस्ताका साथीहरू सरकारी जागिर खाँदैछन् भर्खर भर्खर, कोही कोही हे बाबुबाजेको सम्पत्ति छँदैछ भनेर केटी साथीहरूसँग घुम्या घुमैछन् यो पुस्ता, हाम्रो पुस्ताका साथीहरू। कोही कोही होइन होइन भविष्य बनाउनु पर्छ, मजाले पैसा कमाउनु पर्छ भनेर बिचरा पैसा कमाउनुतिर लागेका छन् भर्खर भर्खर। किनकि हामी भर्खर अहिलेको युवा पुस्ता हो, म अहिले उमेरले 30 वर्षको भएँ, 28 29 30मा त भर्खर भर्खर कमाउने उमेर हो यो कमाउने उमेरमा लागिरहेछन्। कोही कलेजमा डिग्री त्रिपल चौबल गर्दैछन् अनि आफैलाई डिग्री बहादुर हो भनेर प्रस्तुत गर्नका लागि। किनभने त्यस्तो अवस्थामा आज हामी राजनीतिमा आएका छौँ। सबैले सोध्ने गर्छन्, राजनीतिमा त नगए भए हुन्थ्यो नि है, कस्तो फोहोर छ भन्दछन्। तर म एउटा जवाफ दिन्छु, जबसम्म यो देशमा युवा पुस्ताको राजनीतिमा जबरजस्त हस्तक्षेप हुँदैन तबसम्म लुटेराले देश लुटिरहन्छन्। यसका लागि हामी आउन आवश्यक छ। हेर्नुहोस्, कसैले गाउँमा गएर सोध्यो भने फलानाको दाइ त राजनीति गर्छ भन्यो भने ए त्यो चोर हो, त्यो फटा हो बिचरा, त्यसले चोरे पनि नचोरे पनि फटा हो भनिदिन्छ। किनकि राजनीतिकलाई बिल्कुलै चोरको समूह, बिल्कुलै देशद्रोहीको समूह, बिल्कुलै राष्ट्रघातीको समूह बनाएर आज शुद्ध सेवालाई पनि अपमान गर्ने बनाएका छन्। यो देश बन्ने भने पनि राजनीतिकले हो। यो मुलुक यदि कसैले बनाउँछ भने राजनीतिज्ञले बाहेक अरू कोही व्यक्तिले पनि यो देश बनाउन सक्दैन। यदि यो मुलुक बिगार्छ भने राजनीतिज्ञ बाहेक अरू कसैले पनि मुलुक बिगार्दैन। फेसबुकका भित्तामा नारा लेखेर टेलिभिजनमा भुकेर देश बन्दैन। यो कुरा हो हामीले बुझ्न आवश्यक छ। राजनीति त फोहोर छ नि, मलाई पनि थाहा छ। चोरै चोरहरूको समूह छ, त्यो पनि थाहा छ। अलिकति गएर चिया खान गयो भने अलानो पार्टीको मान्छे आयो भने एउटा न एउटा भ्रष्टाचारी त भेटिन्छ भेटिन्छ, त्यस्तो समूह छ। तर यो राजनीतिक फोहोर हुँदा हुँदै पनि यो फोहोरभित्र हात हालेका छौँ। हेर्नुहोस्, ऊ त्यो अगाडि म अघि के अरे त्यो नहर रहेछ तपाईँको, उताबाट आउँदाखेरि कति राम्रो निलो पानी आउने नहर, गएर दुई अङ्गुल चाहिँ पानी पिउँ पिउँ जस्तो लाग्ने नहर रहेछ। त्यो माथितिर अलिअलि फोहोर पनि थियो। अब त्यो फोहोर सफा गर्नका लागि त्यो नहरको डिलमा बस्ने, हात बान्ने, फोहोर छ फोहोर छ भन्ने कि त्यो नहरभित्र छिर्ने र फोहोर सफा गर्ने। नहरभित्र छिर्यो भने त बगाउन पनि सक्छ, डुबाउन पनि सक्छ, त्यो फोहोर लाग्न पनि सक्छ। तर त्यो फोहोर लाग्न नदिई आफू नडुबी त्यो नहरलाई सफा गर्नु नै हो। त्यस्तै राजनीतिक फोहोर छ, त्यहाँभित्र छिर्ने र सफा गर्ने हिम्मत अब युवा पुस्ताले गर्नुपर्छ, होइन भने देश बर्बादतिर गएको। के गर्ने ल भन्नु त? तपाईँहरू त भाग्यमानी हुनुहुँदो रहेछ, अगाडिको बुवाहरू हुनुहुन्छ, आनन्दले बस्न पाउनुभयो। हामी कसरी बस्ने ल भन्नुहोस् त? हामी कहाँ जाने? अहिले हामी बिरामी पऱ्यौँ भनेपछि हेर्नुहोस्, एउटा अङ्गको उपचार गर्न अर्को अङ्गको अङ्ग बेच्नुपर्ने अवस्था छ। छोराछोरी जन्माउन पनि डर लाग्न लाग्यो। अब जन्माएका भोलिपल्ट दिन एलकेजी कि केजी केमा पढाउन हाल्नुपर्ने, महिनाकै 50,000 फिस ल्याउनु पर्ने, बिचरा बच्चा जन्माउन पनि डराउनु पर्ने अवस्था आयो यो देशमा। अलिकति केही भयो भनेपछि, चोट लाग्यो भनेपछि भगवान्, म त बिहान पूजा गर्छु भगवान्सँग, आज गएपछि काहीँ बाइक एक्सिडेन्ट स्याक्सिडेन्ट, काहीँ कसैले लड्ने सड्ने नहोस् है, अलिकति चोट लागेर अस्पताल पुग्यो कि लाखभन्दा तलको बिलै आउँदैन, 50-60 हजारभन्दा तलको बिलै आउँदैन। अब कहाँबाट तिर्ने? महिनाको 15,000 रुपैयाँ तलब भएका मान्छेहरू छन् नि, महिनाको 22,000मा त नेपाल प्रहरीको सिपाहीले जागिर खान्छ, आज यो देशको सेवा गर्छ उसले। अनि ऊ बिरामी भए पछाडि एकै रातको 50,000को बिल निकाउँछ मेडिकल माफियाले। देशका द्रोहीहरू, अहिलेका यी प्रधानमन्त्री बनाउँदाहरू, यी देशका पार्टीका नेता बनाउँदाहरू तिनै माफियासँग घाँटी जोडेर हिँड्छन्। हेर्नुहोस्, अबको लडाइँ न त माओवादी भन्ने मान्छेसँग हो, न त लडाइँ काङ्ग्रेससँग हो। उनीहरू त आफै पतन छन्, हामीले किन लडाइँ गर्न पर्यो? जनताले पतन गराउँछन्, हामीलाई बालै मतलब छैन यसमा। तर अबको लडाइँ भ्रष्टाचारका विरुद्धमा हो। कस्तो अवस्था छ यो देशको। भर्खर भर्खर बिहे गर्यो, यसो हेऱ्यो राम्रो बहिनी, ओहो बिहे गर्नु पर्यो है भन्यो घर, केटी पनि मक्ख, ओहो राम्रो केटो पाएँ बिहे गर्यो भन्यो। बिहे गरेको दुई रात भएको छैन, तेर्सो रातमा तपाईँको देश छोडेर भाग्नुपर्छ। अवस्था यो छ आज यो देशमा। अझै यिनीहरूलाई भोट हाल्ने रे, ओहो के रे गीत के रे, सानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि राष्ट्रघाती र देशद्रोहीलाई नै भोट जाने भन्ने गीत बनिएको छ आजभोलि। यो गीत हेर्नुहोस् त, यिनलाई नानैदेखि लाग्दो रहेछ त्यस्तो बानी हो। अब गीत कस्तो गाऊ भने नानैदेखि लागेको बानी, देशद्रोही र राष्ट्रघातीलाई भोट जाने, जति पटक देश लुटे पनि त्यसैमा भोट जाने, त्यही भएर हामी सबै भेडा कार्यकर्ता बन्ने भनेर गीत गाऊ भन्छु म यी गीत गाउनेहरूलाई। र कलाकार बन्धुले पनि म खबरदार गर्न चाहन्छु, कलाकार भनेको राष्ट्रको गहना, कुनै पार्टीको पेवा होइन। यदि पार्टीको पेवा हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशद्रोहीका गीत गाउनेलाई हरेक कार्यक्रममा बहिष्कार गर्ने छ भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु। के गर्ने थाहा छ? कलाकारलाई अलिअलि पैसा दिने, अनि कलाकारले पैसा पाएपछि संसारमा केही नहेर्ने। ए कलाकार साथी हो, तपाईँ कलाकारभन्दा पहिला यो देशको नागरिक हो, यो मुलुकको नागरिक हो। लु एउटा गीत निकाल त, तिमी गीत गाउने कलाकार हो। एमसिसी राष्ट्रघाती छ भन्ने कुरा कलाकारलाई पनि थाहा छ, प्रहरीलाई पनि थाहा छ, सेनालाई पनि थाहा छ, जनतालाई पनि थाहा छ। ल शेरबहादुर देउवा र प्रचण्डका विरुद्धमा एमसिसी पास गर्ने देशद्रोही भन्नु भनेर गीत निकाल्नुहोस् त। ल त्यसपछि हेरौँला हामी, सक्छौ, दम छ, हिम्मत छ, मुटु तपाईँको बैलर कुखुराको भन्दा सानो छ, अनि कहाँबाट देश बन्छ हजुर? आज यो देश बनाउने कुरा छ, देश बिगार्ने कुरा छैन। हेर्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा सोध्न आएको यहाँ। तपाईँले यहाँबाट सांसद चुन्नुभयो, कसलाई चुन्नुभयो सांसद? अघिल्लो पटक को हुनुहुन्छ प्रतिनिधि सभाको सांसद? ल नरबहादुर धामीजीले कहिल्यै तपाईँको शुक्लाफाटामा आएर एमसीसी सही छ कि गलत छ, जनताहरू पास गरौँ कि नगरौँ भनेर सोध्नुभयो? एकछिन आवाज आएन। सोध्नुभयो कि भएन? अनि यो एमसीसी सही छ कि गलत छैन भनेर नसोध्ने, तपाईँलाई भोट माग्दाखेरि एमसीसी जस्तो राष्ट्रघाती चिज पास गर्छु त्यही भएर भोट हाल भने हो, हो या होइन? कठै तपाईँलाई एमसीसी पास गर्छु त्यही भएर मलाई भोट हाल भने हो? होइन भने जनताको हित विरुद्ध काम गर्ने त्यो नेता हुँदैन, त्यो दास कार्यकर्ता बाहेक अरू केही हुँदैन भन्ने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। हेर्नुहोस्, बडा लोकतन्त्रको भाषण छाड्छन्। एकपटक म यिनीहरूलाई लोकतन्त्र के हो भन्ने कुरा बुझाउँ कि क्या हो। संसदको लोकतन्त्रको सबभन्दा लोकतन्त्रको उत्तम चिज भनेको के हो भने जनताबाट चुनाव जितेर जाने सांसद माननीयहरू अनि केही कुरा सदनमा पास गर्नु छ भने त्यो विधेयक जस्ताको तस्तै सदनमा विधेयक बाँड्छ क्या, पास गर्नभन्दा अगाडि त्यो डकुमेन्ट बाँड्छ, सबै सांसदलाई बाँड्छ, सांसदको नामसहित बाँड्छ। अनि त्यो डकुमेन्ट ल्याएर गाउँमा आउने, आफ्नो निर्वाचन क्षेत्रमा आउने र अनि पढेर जनतालाई सुनाउने, ल एमसीसीमा यो छ, हलानोमा यो छ, म पारित गर्दौँ कि नगरौँ, जनताहरू तपाईँको राय सल्लाह दिनुहोस् भनेपछि जनताले जे राय सल्लाह दिन्छन् त्यो लगेर सदनमा प्रस्तुत गर्नुलाई लोकतन्त्र भन्छ। त्यो प्रजातन्त्र। यिनीहरू त प्रजातन्त्र होइन, पप्पू तन्त्र। यिनीहरू त पप्पू तन्त्र मानिरहेछन् आज यो देशमा। कस्तोसम्म भन्दा रहेछन् भने है, मैले त सुने धेरै सांसदहरू एमसीसीको विरुद्धमा थिए। अनि के भने एमसीसी भन्ने कुरा तिमीहरूले पारित गरेनौ भने पार्टीबाट कारवाही गरेर तिम्रो सांसद पद खाइदिन्छु रे प्रचण्डले भने। अनि यो प्रचण्डका बाउको बकौती हो यो देश तपाईँको त्यो गर्नलाई होइन। र अर्को कुरा, माओवादी अन्य अन्य दलका साथीहरूले हाम्रा साथीहरूलाई धम्काउने काम गरेका छन् रे। ए बाबाई, राष्ट्रघाती र देशद्रोही त त्यति बलिया, अनि राष्ट्रवादी कति बलिया होलान् सोच त बाबाई, सोचे पनि दिवा सपना हुन्छ। ए बाबा हो, विदेशीको डलर खानेहरू त त्यस्तो सान गर्ने, आफ्नै माटोमा उम्रेको गाईको दुध र घिउ खाएका यो राष्ट्रवादीहरू राष्ट्रिय झन्डालाई उचाल्ने, यही धर्मको धर्म र संस्कृति मान्ने, आफ्नो माटोलाई कफनमा बाँध्ने मान्छे कस्ता होलान् त्यो होसियार। यदि कसैले पनि कुनै पार्टीको कार्यकर्तालाई धम्की दिएको मात्र थाहा पायौँ भने अन the spot पक्राउ गर्छौँ, पक्राउ गरेन भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको फोर्सले कारवाही गर्छ। यो कुरा होसियार रहनु होला। अब झुकेर झुकिँदैन, अति भयो। हामीले पहिला के गर्यौँ थाहा छ? ए बाबा, पहिला हामीले के गर्यौँ भने हामी राष्ट्रवादी हौँ, यी आतङ्कवादीसँग किन किचिज गर्नु, यिनको कामै मान्छे मार्ने हो, मान्छे मार्ने, पैसा कमाउने, छोरा नाति र ल्याइदिए ब्याइदिए सबैलाई मन्त्री बनाउने हो, अन्त केही गर्नु पर्दैन। यी माओवादीका नेताका कोहीका छोराछोरीले कोही टोकेनिकन यसरी सिन्दुर हाले पनि भयो, टाढैबाट मन्त्री भइहाल्दो रहेछ, ह्याट्टै केही गर्नै पर्दैन रहेछ। यस्तो अवस्थामा यो देशलाई कङ्गाल पारेपछि हामीले के सोच्यौँ भने ए चुप लागौँ न त, हामी त गौतम बुद्धका देशका नागरिक हौँ, हामी त शान्ति चाहन्छौँ, हामी अशान्ति चाहन्नौँ, हामी जे कुरा पनि गर्छौँ शान्तिका साथ गर्छौँ, हामीले शान्ति नै हाम्रो सबभन्दा ठुलो तपाईँको हतियार हो भनेर हामी शान्तपूर्ण बसेका त है। ओहो, पहिले काहीँ थाहा चाहिँ छैन, सर्पले हत्तपत्त टोक्दैन, बाघले पनि आफै कहिले झम्टिँदैन, बाघलाई घोच्न गएपछि झम्टिन्छ, तर झम्टियो भने त्यसको प्राण नरहन सक्छ। यो कामहरू होसियारका साथ गर्नु। अब अर्को कुरा, एउटा कस्तो रहेछ अरे, एउटा गाउँमा किसानले चट्ट पारेर सुँगुर बुङ्गुर स्याल बाँदर गाई गोरु भैँसी बार्खा सबै पालेर रहेछ अरे। बिहान बल्टी जाँदो रहेछ अरे, अनि घाँस हाल्दो रहेछ बिचरा गाईलाई, सुँगुरलाई दाना दिँदो रहेछ। अनि एक दिन त्यो सुँगुरलाई बडा रिस उठेछ अरे, अनि के भनेछ, हामी यहाँ सबै बस्ने हाम्रो मालिक यो हुने, अब यसलाई चाहिँ हामी सबै मिलेर लखेट्नुपर्छ है भनेर सल्लाह गरेर मिटिङ बसेछन्। गाई भैँसी बाँदर कुकुर सबैले हो हो त सही त हो, हाम्रो फर्ममा अर्को मालिक बन्ने भनेर सबैले सहमति गरेर टाउको हल्लाएर सहमति गरेर चुप लाएर दाउ छोपेर बसेछन्। बिहानपल्टि जब त्यो मालिक दाना दिन आयो, जब घाँस दिन आयो, सुँगुरले फुँ गरेछ, कुकुरले ह्याउँ गरेछ, घोडाले लात्तीले हानेर त्यो मालिकलाई खोरबाट भगाएछन्। अनि भगाइसकेपछि अब त खोर त चल्नु पर्यो, त्यो तपाईँको आएर त्यो खोर त नचली हुँदैन। अनि सबैजना मिलेर के गर्छन्, सुँगुरलाई मालिक बनाएछन्, कुकुरलाई उसको सहायक बनाएछन्। अनि अब जनताबाट आएको हो भनेर त्यस्तै सुँगुर हामी आफै राजा हुने भनेर आफै राजा भएछन्। अनि त्यसपछि के गरेछन्, जब भोलिपल्ट दिन गाईलाई भोक लागेछ ड्याँ गरेर कराएछ, भैँसीलाई भोक लागेछ ड्याँ गरेर कराएछ, सुँगुरको काम रात दिनै खाने, आफू सुत्ने, घुँ घुँ गर्ने। अनि गाई भैँसी कोही सुँगुरको नजिक गएर ओ हामी भोकै भयौँ के गरेको यो भनेर भन्न मात्र के लागेको छ, कुकुर गएर झ्याप्प टोक्न जाने। अनि त्यस्तरी यिनीहरूले खोर चलाएछन्। आज यो देशमा राजालाई फालेर सुँगुरहरू राजा भएका छन्। यिनीहरूको अन्त्य गर्नु अब आवश्यक छ यो देशमा। के गरे? सुन्नुहोस् न, अचम्म लाग्छ। ओली त गोली खाएर बसेका छन्, के विरोध गर्छ गो भाइ, ट्याब्लेट बाहेक केही खाँदैनन् बुढा। तर मान्नुपर्छ है ओलीज्यूलाई, किनभने डबल डबल किडनी फेर्दाखेरि पनि यो देशको अझै चर्को भाषण गर्नुहुन्छ। यो देशको स्वास्थ्य अवस्था त ओलीलाई हेरेर पो थाहा हुने भयो त वास्तवमा भन्ने भने। उहाँलाई मान्नुपर्छ, मेरो यसमा केही छैन, बाँचुन् सबै, ओली बाँचुन्, प्रचण्डजी बाँचुन्, शेरबहादुर देउवाजीहरू अझै 60-70 वर्ष बाँचुन्। तर कबसम्म बाँचुन् भने जबसम्म तिनीहरूलाई जेल हाल्दैनौँ तबसम्म बाँचुन् भनेर म चाहन्छु। किनभने यो देशमा अब आवश्यकता छ। हेर्नुहोस् है, अस्ति भारत भ्रमण गर्न गएको रे होइन, अनि मैले यसो पत्रिका हेरेँ, आहा हाम्रो देशको। अनि त्यहाँ के गरेछन् भने नेपाली जनतालाई चुनाव आयो, झुक्काउनका लागि राजदूतलाई फोन गरेछन्। यहाँबाट फोन गरेर के गरेछन् भने, ओए म भारत आउँदैछु, त्यहाँ उसको बोटको किनार किनारमा नेपाली झन्डा र मेरो फोटो राख्न लाऊ है भनेछन्। बिचरा रातारात फोटो प्रिन्ट गरेर जहाँ जहाँ हिँड्दैछ, अन्त कहीँ पनि छैन। त्यो बाह्रखम्बा रोड अगाडि झन्डा पनि उल्टो है, फेरि उल्टो लगाएर राखेको। हतार हतारमा गरेको काम के हुन्छ भने त्यो हतार हतारको के हुन्छ काम जहिले पनि बिग्रिन्छ क्या। उल्टो झन्डा लगाएछन्। आहा, म पनि सोचेँ, ओहो हाम्रो देशमा त अब हाम्रो देशको प्रधानमन्त्री भारत जाने भएछन्, कस्तो भारतमा त झन्डा राखेको, बिचरा जीवनमै झन्डा हुँदैन थियो यहाँभन्दा अगाडिका प्रधानमन्त्रीलाई। सोचेँ त्यो त नेपाली काङ्ग्रेसकै कार्यकर्ताले राखेका रहेछन्, भारतलाई नमस्कार हजुर एकै दिनलाई प्लिज भनेर होइन, त्यो गिटी गिटी गरेर अनि झन्डा राखेछन्। मैले सोचेँ आहा देशको प्रधानमन्त्री गए, टक्क एयरपोर्टमा जालान्। भारतमा के हुन्छ भने विशेष अतिथिहरू आयो भने पालम भन्ने एयरपोर्ट छ त्यहाँ, द्वारिका सेक्टरमा पर्छ तल पालम। त्यो माथिको इन्दिरा गान्धी एयरपोर्ट भनेको नर्मल पब्लिकका लागि हो, पालम भनेको विशेष अतिथिका लागि हुन्छ। त्यो पालम भन्ने एयरपोर्टमा नेपालको प्लेन झार्लान्, नरेन्द्र मोदी र राष्ट्रपति रामनाथ कोविन्द जालान्, अनि दुईजनाले हाम्रो शेरबहादुर देउवालाई टक्क स्वागत गर्लान् र गाडीमा हाल्दै नहा हात हल्लाउँदै आउलान् भनेको त सुइँ लोकल गाडीमा लगे जस्तो लगेर कहाँ राखे, इन्दिरा गान्धी एयरपोर्टमा राखे। झरे न मोदी जानु न गोदी जानु, कोही पनि गएनन्। एउटा सामान्य सहायक मन्त्रीलाई लगेर त्यो फुल पनि सुकेको थियो है, यस्तो गरेर दिँदै थियो। अनि बिचरा ल्याएर आए। अनि एम्बेसीमा आउनुको सट्टा खुरुखुरु बीजेपीको कार्यालयमा गएर शपथ खाँदै थियो त बीजेपीको कार्यालयमा। अनि यी देशद्रोहीलाई यो देशको बेइज्जत गर्ने अधिकार छैन हामीलाई भनेर म घोषणा गर्न चाहन्छु। एकपटक युट्युबमा जानुहोस्, भारतको 50औं गणतन्त्र दिवसको दिनमा हाम्रो महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव पनि भारत गएका छन्। उहाँ भारत जाँदाखेरि उहाँलाई पालम एयरपोर्टमा झारिएको छ। उच्च सैनिक सुरक्षाका साथ राष्ट्रपति र प्रधानमन्त्रीले गेटको ढोका खोलेका छन् र स्याल उठानेका छन् र लावा लस्कर र नेपाल नरेश भन्दै हात हल्लाउँदै आफ्नो कार्यक्रममा प्रमुख अतिथि बनाएका छन्। आज राजा किन चाहियो भन्दाखेरि यी स्यालहरूले आफू त स्याल भए भए, आफू त सुँगुर भए भए, हामी जनतालाई पनि सुँगुर बनाउन थाले। हजारौँ छोटे राजा पाल्नुभन्दा एउटा महाराज राजा पाल्छौँ भनेर हामीले राजा खोजेका हौँ। हामीले हाम्रो देशको अस्तित्वको लागि राजा खोजेका हौँ। हो, राजा सामान्य हुन्छ अरे।
अनि राजाको छोरो राजा हुन्छ रे भनेर भनेर पहिला विरोध गरे। राजाको त छोरो मात्र राजा हुँदो रहेछ, यी नेताको त गर्लफ्रेन्ड पनि मन्त्री हुँदो रहेछ, अनि तपाईँको राजाको राजा हुँदो रहेछ। भैँसी बेचेको नातो लाग्नुपर्छ, मन्त्री पट्काइहाल्ने भैँसी बेचेको। अब बिचरा सांसद नभएको मान्छे पनि मन्त्री। ल हेर्नुहोस् त, अघिल्लो दिन एउटा पार्टीमा हुन्छ, भोलिपल्ट दिन मन्त्री त्यो अर्को पार्टीमा, पर्सिपल्ट अर्को पार्टीमा। म त कन्फ्युज हुन्छु। अस्ति एकजना मान्छेलाई सोधेँ मैले, तपाईँ पहिला एमाले होइन भनेको, होइन म त एस हो भन्दै थियो, भोलिपल्ट दिन गएको काङ्ग्रेस भइसकेको छ। अब यस्तो अवस्था छ यो देशमा है। बिचरा कन्फ्युजनै, एउटा त्यो थ्री इडियटको गीत थियो, कन्फ्युजनै कन्फ्युजन है, क्वेसन क्या था पता नहीं, एन्सर त मिला तो साला, क्वेसन क्या था पता नहीं भन्थ्यो के। बिचरा यति कन्फ्युज हुन्छु। बिहानपल्टि दुई चार दिन मेरो त्यो जुम्लाको एकजना सांसद मङ्गलगढीको चोकमा चटपटे खाँदै थिए। अनि मैले ए अङ्कल अङ्कल चटपटे खाँदै हुनुहुँदो रहेछ, म पनि अलिकति चाट दिनुहोस् भने। त्यसको 15 दिनपछि आएको त बुढा त मन्त्री पो भएछ नि त, गाँठे डम्म मन्त्रीको गाडीमा पो हिँड्दैछ नि त। म कन्फ्युज भएँ, कहिले मन्त्री भएको भनेर भर्खर अस्ति भएको अरे। अब यो व्यवस्थाले यो देशलाई कहीँ पनि पुर्याउँदैन। हेर्नुहोस्, बरु यसो गर भनेर म सूचना दिन आएको यहाँ। के गर भने एक घर एक मन्त्री एक सांसद बनाइदेऊ, तर तलब चाहिँ जनताकोबाट खान पाउँदैनौ भनेर निर्णय गर, हामीलाई कुनै आपत्ति छैन। अब हामी बोलाउँदा पनि यसरी बोलाउनु पर्ने भयो। पहिला पहिला जेठा बुवा नमस्कार दर्शन ढोक गरेँ, जेठा बुवै भन्दा थियौँ। अब त माननीय मन्त्रीज्यू भन्नुभयो घर घरमा। अनि पल्लो आए पनि मन्त्री, ओल्लो आए पनि मन्त्री। यस्तो बेइज्जत हुने किसिमको यो व्यवस्थालाई जबसम्म खारेज गरिँदैन तबसम्म हाम्रो राष्ट्रिय पहिचान र अस्तित्व बच्दैन भन्न हामी लागेका छौँ। अर्को कुरा हेर्नु, भारतको दिल्लीको जनसङ्ख्या कति छ? 3,20,66,000 छ भारतको दिल्लीको जनसङ्ख्या। 3,20,66,000 जनसङ्ख्या भएको भारतको दिल्लीमा 7 जना मन्त्री छन्, 70 जना सांसद छन्। नेपालको टोटल यो देशमा 3 करोड पनि जनसङ्ख्या छैन, 100 जना भन्दा बढी मन्त्री छन्, 884 जना सांसद छन्। यस्ता छोटे राजा पाल्नुको सट्टा यिनको बहिष्कार गर्न अब आवश्यक छ हामीलाई। हेर्नुहोस् त पैसा कति खाएछन्, 8 खर्ब रुपैयाँ अस्ति यी प्रदेशका सांसद र मन्त्रीहरूलाई पाल्दै गयो। अस्ति भन्दै थियो एकजनाले, हाम्रो यहाँको मुख्यमन्त्री पनि एक फेरि भारतमै थिए अरे, ढक गर्दै थियो अरे भारतमा, होइन? मन्त्री र मुख्यमन्त्री हुनका लागि त कुनै भिजन चाहिएला, कुनै देश विकास गर्ने पोलिसी चाहिएला। केही पनि नहुने त्यत्तिकै मन्त्री हुने हो भने 8 खर्ब रुपैयाँ खर्च गरे। हेर्नुहोस् अस्तिको अहिलेको 4 वर्षमा सङ्घीयताको प्रदेशका नाममा 8 खर्ब खर्च गरे। 8 खर्ब भने कति भरि तपाईँ मलाई सोध्नु होला। पहिला आउँछ 100, 800, 8000, 8 लाख, 8 करोड, 8 अरब, 8 खरब हो। यो 8 खरब रुपैयाँमा काठमाडौँमा बनेको नेपालको सबभन्दा महँगो अस्पताल मिड सिटी अस्पताल 1.5 अर्ब रुपैयाँमा बन्छ। त्यो 1.5 अर्ब अस्पताल जस्तो 8 खर्बको यदि अस्पताल बनाउने हो भने 566वटा त्यस्ता अस्पताल बन्छन्। झन्डै 240 भन्दा ठुला त्रिभुवन विश्वविद्यालय जस्ता विश्वविद्यालय बन्छन्। त्यो पैसा अब सङ्घीयताको प्रदेश खारेज गरेर जनतालाई स्वास्थ्य र शिक्षामा खर्च गर्ने हो भने नेपालको एउटा जनताले पनि उपचार नपाएर मर्नु पर्दैन, पैसा यहीँ छ भनेर हामीले यो सङ्घीयताको खारेज गरेका हौँ। हामी पाल्न सक्दैनौँ। हेर्नुहोस् त, भैँसी बेचेर कर तिर्नुपर्ने, दुई दाना प्याज बेचेर कर तिर्नुपर्ने, अनि त्यो कर ल्याएर नगरपालिकाको प्रमुखले गाडी चढेर हुइक्का हुइ हिँड्नुपर्ने, अनि यसलाई लोकतन्त्र र गणतन्त्र भन्छ भने यो गणतन्त्र होइन, यो गनाउने तन्त्र हो। यो गनाउने तन्त्रको आवश्यकता अब छ, यो फाल्न आवश्यकता छ यो देशमा। अनि हाम्रा आजकलका नवजवान युवाहरू भन्छन्, ए ज्ञानेन्द्र तिमी त सबै कुरा त ठिक छ, तर त्यो सामन्ती राजा ल्याउने कुरा ठिक छैन भन्छन्। मेरा साथीहरू कहाँनिर राजा सामन्ती थियो, एक दुईवटा कुरा मलाई सिकाइदेऊ न, ल भनिदेऊ। हाम्रा दाइले यो देश बेच्नुपर्छ, राष्ट्रिय झन्डा जलाउनुपर्छ भने त्यतिखेर राजाले ठोकेर जेलाले जे गरे ठिक गरे, आज पनि जेल हालिन्छ भनेर म भन्छु। के फरक पार्यो?
यो देशको धर्म र संस्कृति मान्दैनौँ, झुसिलदारीका सिद्धान्त मान्छौँ, मान्छेलाई झुसिलदारीका सिद्धान्तले काट्छौँ भनेर घर घरमा मान्छे काट्ने केपी शर्मा ओलीलाई 14 वर्ष जेल ठोके, जे गरे सही गरे भन्छु म आज। अनि यसलाई निरङ्कुश भन्छ। त्यसो भने त यसो गरौँ न, दाइले भाइलाई मारौँ, भाइले दाइलाई मारौँ, घर घरमा मारामार गरौँ। अहिले त कति अनि मारामार गरौँ अनि त्यसलाई राजनीतिक भन्न पाइन्छ, त्यो अपराध हो। अहिले त कस्तो अचम्म खेल छ थाहा छ? घर श्रीमतीले खाने कुकर यसो न बजार गइन्, कुकर ल्याएर आइन्, ए दाल छिटो पाक्ला भात छिटो पाक्ला भनेर कुकर ल्याएर आउँछिन् भात पकाउनलाई। अनि श्रीमानलाई झोक चल्छ, झुसिलदारी सिद्धान्त आउँछ मनमा। अनि के सोध्छ भने यो भात पकाउनु सट्टा त यो कुकर त क्रान्तिकारी हो, अब यसलाई क्रान्तिका लागि प्रयोग गर्नुपर्छ भनेर त्यो कुकर ल्याउँछ। अनि यो सलाईको बट्टा छ नि, काँटी झिक्छ, बारुद 100 रुपियाँको सलाई किनेपछि काँटी भइहाल्यो। अनि बियर खान्छ आफै, त्यो बियर फुटालेर त्यसका सिसा त्यसमा हाल्छ, फेरि बालुवा पनि हाल्छ, ढुङ्गा पनि हाल्छ, अनि त्यसलाई कुकर बम बनाउँछ। अनि कुकर बम ल्याएर बिचरा बिच चोक्कमा राख्छ। अनि त्यहाँ ए पढ्न पनि झ्याक लाउने क्या क्रान्तिकारी भ्रान्तिकारी लेख्छ, त्यसको वरिपरि टाँस्छ। देश पुरै त्रसित, मिडिया क्यामेरा खिचेको खिचै, ऊ घर श्रीमतीसँग बसेर रोटी टोक्दै मुसु मुसु हाँसिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ राजनीतिक भनिन्छ भने त्यो अपराधी हो, अपराधीलाई कहिले पनि राजनीतिक भन्न सकिँदैन। आज त्यही भएको छ यो देशमा। यदि प्रचण्डलाई कसैले राजनीतिज्ञ हो भन्छ भने कि त त्यो अपराधी हो कि त प्रचण्डको दास हो, त्यहाँभन्दा अरू कसैले पनि उहाँलाई राजनीतिज्ञ भन्न पाइँदैन। मान्छे काटेर राजनीतिक हुने भइदिया भए, मान्छे मारेर राजनीतिक हुने भइदिया भए, आज यदि त्यो व्यवस्था यो देशमा मान्छे मारेर राजनीतिक हुन्छ भन्ने व्यवस्थालाई तपाईँ हामीले स्वीकार गऱ्यौँ भने भोलि तपाईँको छोराछोरीले पनि मान्छे मार्दै राजनीतिक गर्छ। अपराधी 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 कहिले पनि राजनीतिज्ञ हुँदैन। के फरक पर्छ? 64 सालदेखि अहिलेसम्म जित्नुभयो, अब 5 वर्ष फेरि जित्नु होला, अब 10 वर्ष जित्नु होला, तर इतिहास कहिल्यै पनि मेटिँदैन। जहिले पनि प्रचण्डलाई एउटा कुख्यात अपराधीका रूपमा इतिहासमा दर्ज हुन्छ। यो कुरा होसियारका साथ भन्नु होला, यहाँभन्दा अर्को हुँदैन। हेर्नुहोस् त कस्तो युद्ध गरे अहिले आउँदैछन्। नेपाल प्रहरीको त्यो सिपाही चाहिँ को हुन्छ भन्नुहोस् त मलाई? कुनै अरबपतिको छोरो हुन्छ कि कुनै खरबपतिको हुने हो कि? यसो बजारमा सबभन्दा ठुलो घर भएको, दुई चारवटा गाडी भएको को छोरा चाहिँ नेपाल प्रहरीको सिपाहीको 22,000 को तलब खान्छ। अहिले त 22,000, त्यतिखेर त 1500 कि 2,000 रुपियाँ तलब थियो। अनि एउटा गरिबको छोराछोरीलाई अलिकति पढाउँला, मिठो मसिनो खुवाउँला, श्रीमतीलाई एक सरो कपडा दिउँला, अनि पेटभर खाना खाउँला भनेर नेपाल प्रहरीको सिपाही हुन्छ। माओवादीको त्यो सेना को हुन्छ? कोही अरबपति खरबपतिको त होइन। यो सत्ता यो व्यवस्था हाम्रा दिन आयो भने कमसेकम मेरा छोराछोरीलाई राम्रोसँग पढाउँला, मेरी आमाले एक सरो कपडा फेर्लिन् र मेरी श्रीमतीले नयाँ साडी लगाउला भनेर माओवादी भएका ती दुईजना गरिबका छोराछोरीहरू, यताबाट गरिबको छोरा उताबाट गरिबको छोरा। अनि टाउके हेर्नु त 2052 सालको प्रधानमन्त्री शेरबहादुर देउवा, अनि 56मा किसनजी, 58मा गिरिजाप्रसाद कोइराला। माओवादीको युद्धभरि सबभन्दा बढी सरकार चलाउने नेपाली काङ्ग्रेसले 8 वर्ष सरकार चलाएको छ, 10 वर्षमध्ये उनीहरू सरकार चलाउने, अनि प्रचण्ड जङ्गलमा जाने, प्रचण्डको टाउको मूल्य शेरबहादुर देउवाले तोक्ने, प्रचण्डले काङ्ग्रेसका कार्यकर्ताको घाँटी रेट्ने, यो चल्यो। अनि दुईजना गरिबका छोराछोरीलाई बन्दुक बोक्न लगाएर यताबाट गिर्जाले आदेश दिने, शेरबहादुर देउवाले आदेश दिने, जाऊ जाऊ माओवादी मार भन्ने, उताबाट प्रचण्डले सामन्ती मार भन्ने। एकजना नेताको एउटा कानको रौँ त टाढाको कुरो छोड्नुहोस्, युद्धकालभरि एउटा झुसिल किराको झुस पनि हल्लाउन नसक्ने प्रचण्डले जनताका छोराछोरी मात्रै मारे। ल भन्नुहोस्, नेपालको कुन गृहमन्त्री माओवादीले मार्यो? नेपालको कुन प्रधानमन्त्री माओवादीले मार्यो? एकजना मान्छे देखाउनुहोस् त। माओवादीले सिर्फ गाउँको एउटा 2 बोरी चामल फलाउने किसान मार्यो, एउटा गरिबको छोरा अर्को गरिबको छोरा आपस आपसमा लडाएर मारे, दुईजनाले आपस आपसमा लडाएर मारे। दुईजनाले मारिसकेपछि अहिले के भन्दैछन् थाहा छ तपाईँको? अहिले अनि यिनीहरू अहिले गाला जोडेर आउँदैछन्। आहा, दुईजना गाला जोड्दैछन्, एकले अर्काको गाला जोडिरहेछ।
र अब अनि आउँदैछन् चुनावमा गठबन्धन गरेर भोट माग्दा आउँदैछन्। हेर्नुहोस्, यी अपराधीलाई तपाईँले भोट दिनु भनेको तपाईँको हाम्रो आमाको रगत खानु बराबर हो भन्ने कुरा बुझेर मात्र भोट दिनु। के का लागि भोट दिनुहुन्छ तपाईँ? काङ्ग्रेसका असली कार्यकर्ताहरूले कसरी भोट हाल्नुहुन्छ? काङ्ग्रेसका असली कार्यकर्ताले कहिले पनि भोट हाल्दैनन्। त्यही भएर मेरो अनुरोध छ, आग्रह छ, यहाँ हामी चारजना मान्छेलाई हामी चुनाव, यो चुनाव कसैलाई केही लाग्न सक्छ भने यो चुनाव कसैलाई सत्ता चढ्ने सिँढी लाग्न सक्छ, कसैलाई यो पुरा मेयर उपमेयर पट्काइहालौँ कि क्या हो भन्ने लाग्छ। तर तपाईँ हामी जस्ता युवा पुस्ताका लागि यो चुनाव हाम्रो भविष्य हो। यो भविष्य खेर नफाल्नु होला भन्न चाहन्छु। अब तपाईँ सबैलाई म भन्न चाहन्छु, शुक्लाफाटाको बजेट सुन्ने हो? आवाजै आएन, यति आवाज त के सुनाउनु? सुन्ने हो? हात उठाएर सुन्ने हो? शुक्लाफाटाका मेयरले के भन्दा रहेछन् थाहा छ? पैसा छैन, स्कुल बनाउनु पर्थ्यो, पैसै छैन। बिचरा कोही गरिब यसो स्वास्थ्य, हजुर म बिरामी भएँ, मेरा केटाकेटी कस्तो अवस्था हुन्छ भने म त अभियन्ता हुँदाखेरि भोगेको छु क्या। टक्क यहाँबाट उपचार गर्न भनेर काठमाडौँ बिरामी लगेर जान्छन्, अनि उनीहरूले लगेको पैसा एकै रातभित्र हस्पिटलले खाइदिन्छ। अनि के गर्ने, अभियन्ता खोज्दै आउँछन्। यही शुक्लाफाटाबाट पनि 4 देखि 5 जना मान्छे आएका थिए। अनि आउँछन्, हजुर सहयोग गरिदिनु पर्यो। अनि तपाईँ म भन्छु, ए बाबा नगरपालिकामा टन्न पैसा छ त मेयर कहाँ जानुहोस् न भनेर म पठाइदिएको। के भन्दा रहेछन्, अब सहयोग त गर्न हुन्थ्यो तपाईँलाई, पैसै छैन, सरकारले पैसै दिएको छैन भनेर जनतालाई झुट बोल्ने हो। आजको बजेट सुन, पैसा छ, तिमीहरूको मन छैन, अरू सबै चिज छ। ल हेर्नु, शुक्लाफाटामा बजेट 3 वर्षमा 1 अर्ब 73 करोड 33 लाख 73 हजार आएको छ। कति आएको छ रे? अब तपाईँले बुझ्दै नबुझे के बोल्नु? 1 अर्ब 1 करोड 33 लाख 73 हजार। कति रे? 1 अर्ब 73 करोड 33 लाख 73 हजार। अब सम्झिने के भने 1 अर्ब 2073 साल सम्झिने 73 करोड, 2033 साल सम्झिने 33 लाख, अनि फेरि 73 साल सम्झिने 73 हजार। 1 अर्ब 73 करोड 33 लाख 73 हजार रुपैयाँ शुक्लाफाटा नगरपालिकामा 3 वर्षमा आएको छ। राजालाई 70 करोड खायो भन्ने हो। यो 1 अर्ब पैसा कहाँ छ यो देखाऊ भनेर म आज भन्न आएको यहाँ। यो कुरा पनि आग्रह गर्नु होला। 1 अर्ब 73 करोड 33 लाख 73 हजार बजेट हुँदा शुक्लाफाटा नगरपालिकाका कर्मचारी महोदयज्यूहरू कहाँ हुनुहुन्छ हेरौँ। बिचरा ती कर्मचारी, ती शुक्लाफाटा नगरपालिकाका मेयर साहबको गाडीको तेल खर्च अनि यसो होटलमा बसेको बिल पनि सबै गर्दा गर्दै 95 करोड 66 लाख 43 हजारको चालु खर्च छ। तलब भत्ता र ऊ मात्रै करिब करिब 95 करोड 66 लाख 73 हजार रुपैयाँ खर्च गरेका छन्। झन्डै मोज मस्ती खर्च मात्रै 11 करोड 15 लाख 22 हजार गरेका छन्। झन्डै बेरुजो मात्रै 10 करोड 27 लाख 15 हजार रुपैयाँ खर्च गरेका छन्। शुक्लाफाटामा पैसा रहेछ कि रहेनछ? यदि मैले यो प्रस्तुत गरेको बजेटमा एक अङ्क मात्र तलमाथि भयो भने यहाँको मेयरलाई अदालतमा गएर मुद्दा हाल्न पनि म अनुरोध। ल बत्ती नै गयो। पैसा आएको रहेछ कि रहेनछ? हात उठेन, रहेछ कि रहेनछ? अनि गरिब र दुखीलाई सहयोग माग्दाखेरि सहयोग नदिने यो पैसा कसैका बाउको बकौती हो? यो पैसा कसको हो? हामीले अहिले पनि आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँबाट चुनाव जिताउनुहोस्। 12 क्लाससम्म तपाईँको नगरपालिकामा पढ्ने हरेक विद्यार्थीलाई निशुल्क र गुणस्तरीय शिक्षा प्रदान गर्छौँ हामी। अब तपाईँले भन्नुहोला, ए ज्ञानेन्द्र कहाँबाट पैसा ल्याउँछौ, तिम्रा बाबुको सम्पत्ति छ भनेर सोध्ने पनि होला मलाई। है, हामी पैसा कहीँबाट पनि ल्याउँदैनौँ। यो 95 करोड 66 लाख 73 हजारको मोज मस्ती छ नि, यो 25 देखि 30 करोडमा चाहन्छौँ, बाँकी रहेको 50 देखि 60 करोड जनताको स्वास्थ्य र शिक्षामा खर्च गर्छौँ, त्यसले निःशुल्क स्वास्थ्य र शिक्षा खर्च गर्न सकिन्छ। अर्को कुरा, ठुला ठुला रोगको त म कुरा गर्दिनँ, तर आधारभूत स्वास्थ्य उपचार यो नगरपालिकामा हामी निःशुल्क गर्छौँ। यो नगरपालिकाबाट हामीले प्रतिबद्धता गरेका छौँ र यो नगरपालिकामा अहिले म अगाडि बोलाउन चाहन्छु, मेयरका उम्मेदवारमा चारैजनालाई बोलाउन चाहन्छु। एकजनामा बमबहादुर बम उभिदिनु होला हाम्रो बेतकोट नगरपालिकाबाट। त्यसै गरी माधवी चन्द अगाडि आइदिनुहोस् है तपाईँहरू, माधवी चन्द। त्यसै गरी यो कृष्णपुर नगरपालिकाबाट जगदीश भट्ट पनि अगाडि आइदिनु होला र उहाँको उपमेयर पनि जानकी चन्द पनि अगाडि आइदिनु होला। त्यसै गरी शुक्लाफाटाको जीवनबहादुर भण्डारी पनि अगाडि उभिदिनु होला, जितबहादुर भण्डारी। त्यसै गरी लक्ष्मी चन्द पनि अगाडि उभिदिनु होला। तपाईँलाई कसम खुवाउन आएको भए। यता उभिनु दादा, यता बस्नु। तपाईँ चारैजनालाई म तिन चारवटा क्वेसन सोध्न आएको यहाँ। तपाईँले हिजो मन्दिरमा गएर भ्रष्टाचार गर्नु मेरी आमाको रगत खानु बराबर हो भनेर कसम खानुभयो हो? थाहा छ कि छैन? अब यहाँबाट तपाईँले भोलि नै मन्दिरमा गएर जिल्ला अध्यक्ष हाम्रो चन्दजी हुनुहुन्छ, गजेन्द्र चन्द, उहाँ पनि मेयरको प्रत्याशी हुनुहुन्छ। गजेन्द्र चन्दले खुवाउनु पर्यो, अब तपाईँले खाने होइन, तपाईँ हो जिल्ला अध्यक्ष। भोलि नै मन्दिरमा लाने, भ्रष्टाचार गरेर खानु मेरी आमाको रगत बराबर हो भनेर तपाईँको कसम खाएपछि मात्र जनताको घर दैलोमा जान म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, म उहाँ चारैजनालाई दुई चारवटा कुरा भन्न पनि आएको। के भन्न आएको भने जनताको सेवा गर्छु भनेर तपाईँ उभिनु भएको छ, भोलि जनताको सेवा नगरेर मेवा गर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले भन्नुभएको छ, एक हातमा राजीनामा पत्र अर्को हातमा उम्मेदारी पत्र मात्र हुनेछ, भोलि गलत काम गरेको छ भने तपाईँहरू गर्नुहोस् भनेर आएको छ। र अर्को कुरा, आज चुनावी सभामा म भाषण गर्न आएको छु, भोट माग्न आइदियो तपाईँहरूलाई। भोलि चुनाव जित्ने बित्तिकै पनि एक महिनाभित्र म आउँछु यहाँ। र यहाँको स्वास्थ्य अवस्था, यहाँको शिक्षा अवस्था के छ साराका सारा तपाईँसँग बसेर प्लान गर्छु। त्यतिखेर जनताको हितमा काम गर्नु भएन भने यो पार्टीले कारवाही गर्छ, त्यो कारवाही पनि भोग्न तयार हुनु भनेर म भन्न आएको। र अर्को कुरामा आज भन्न के आएको भने यी चारैजना जो उम्मेदार देख्नुभएको छ, हामीले सबभन्दा योग्य, क्षमतावान, भ्रष्टाचार गर्दिन भन्ने उम्मेदार मात्र हामीले खडा गरेका छौँ। यी उम्मेदारले यदि भोलि भ्रष्टाचार गरेको, भ्रष्टाचारको भ मात्रै भयो भने सुशासन विभागको तर्फबाट म ज्ञानेन्द्र शाही तपाईँको टोल टोलमा हरेक नगरपालिकामा हामी आफ्नो एउटा IT विभाग खडा गर्छौँ। तपाईँले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ, तपाईँहरूले हामीलाई सूचना दिन सक्नुहुन्छ। हामी त्यसका लागि आएका, हामीले योग्य र दक्ष उम्मेदार खडा गरेका छौँ। तपाईँलाई लाग्छ होला कति क्लास पढेका रहेछन् त दक्ष भएपछि, आजकल त्यस्तै सोध्ने गर्छन्। यदि दक्ष र योग्यता भनेको किताबमा सीमित हुँदैन, दक्ष र योग्यता भनेको इमान्दारितामा सीमित हुन्छ। इमान्दारिता ठुलो कुरा हो र जनताको सेवा गर्नका लागि खडा हुनुभएको छ तपाईँहरू। एक फेरि म सुर्खेत गएको थिएँ, एकजना वडा अध्यक्षले के भनेछ, जनताको सेवा गर्ने भन्दै भोट मागेर चुनाव जितेछन्। अस्पतालमा गएको त भित्र छिर्नु छैन, अस्पतालको फार्मेसीमा त औषधि दिने पिउन, अनि मुसाले काटेको, अस्पतालभित्र छिर्नु छैन। अनि म वडा अध्यक्ष उफरगौली हालेर छतमा बारदानीमा बसेको रहेछन्, बोलाएँ मैले, हिजो जनताको सेवक भने होइन भने हो हजुर हो हो भनेर आएँ। ल आउनुहोस्, यो स्वास्थ्य केन्द्रको टोइलेट सफा गर्नुहोस्। पहिला टोइलेट सफा गर्न लगाएको भिडियो छ, अहिले पनि हेर्नुहोस् तपाईँ, युट्युबमा छ्याप छ्यापै छ। यो मैले किन भनिरहेको छु भने भोलि यो नगरपालिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारले जित्यो भने धेरै काम नगरिदिनु, तिनवटा काम गरिदिनु। एउटा, हरेक दिन तपाईँ नगरपालिकाको कार्यालयमा जानभन्दा अगाडि एकपटक यी नगरपालिकाका स्वास्थ्य केन्द्र चेक गर्नु, किनभने अहिले स्वास्थ्य नै नेपालको सबभन्दा ठुलो समस्या भएको छ। अर्को काम गर्नु, हप्ताको एकपटक सरकारी स्कुलमा, सरकारी क्याम्पसमा त्यहाँको विद्यार्थी जस्तै गरेर त्यो स्कुल र क्याम्पसमा जानु र त्यसको क्याम्पसलाई सुधार्नु, त्यति मात्र गरिदिनु भयो भने जनता आज सुखी र सम्पन्न हुन्छ। र अर्को कुरा, यहाँका कुनै पनि टिचरलाई कुनै पनि शिक्षकलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य नबनाउनु र अन्य कुनै पनि सरकारी टिचरलाई कुनै पनि पार्टीको कार्यकर्ता बन्न नदिनु। बनेका खण्डमा मलाई इन्फर्म गर्नु, मुद्दा हालेर पनि त्यसको जागिर कामै हो। किनभने यो देशमा अब सेवा गर्नु छ। र यति भन्दै र अर्को कुरा भन्न आएको यहाँ म, पैसा दिँदैछन्, पैसा बाँड्न लागिसके, केटाहरूलाई त दसैँ पनि आएछ आजभोलि, होइन? पैसा दिँदैछन् विभिन्न पार्टीहरूले, भ्रष्टाचार गरेर पैसा कमाएका छ, गठबन्धनसँग त अरबौंको बिटो छ। पैसा दिएपछि मजाले लिने, मजाले लिनु, आनन्दले लिनु, मजाले छानी छानी लिनु, तर गोप्य मतदान हुन्छ, भित्र गएपछि भोट हलोमा छ्याप छ्याप हाल्नु, पैसा पनि खानु, यिनलाई पैसा दिइहाल्नु। र अर्को कुरा, म उहाँ चारैजना उम्मेदवारलाई एउटा कसम पनि भन्न आएको यहाँ के आएको भने, एक रुपैयाँ पैसा खर्च गरेर तपाईँले चुनावमा जाने पनि होइन। हो, यस्तै कार्यक्रम गर्दाखेरि पैसा खर्च होला, तर जनतालाई कुनै सेवा, जनतालाई जागिर लगाइदिन्छु, तेरो छोरालाई आर्मी बनाइदिन्छु, होइन होइन अलिअलि पैसा पनि लग भनेर एक रुपैयाँ पैसा खर्च गरेर चुनावमा नजाने, इमान्दारका साथ चुनावमा जाने। यो चुनाव हारे पनि फरक पर्दैन, चुनाव हारिन्छ तर इमान्दारिता हारिँदैन, अर्को चुनाव जितिन्छ। त्यसका लागि जानुहोस् भनेर म आग्रह गर्छु। र एउटा प्रतिबद्धता व्यक्त गर्नुहोस्, यो चुनावमा पैसा खुवाउँदा पनि खुवाउँदैनौँ, भोलि तपाईँको निर्वाचित भएर आयो भने एक पैसा खाँदैनौँ भनेर मात्रै कसम खाएर चुनावमा जानुहोस्, जनताले सेवा गर्नेछन् भन्ने कुरा म बुझ्न चाहन्छु। र म जाँदा जाँदै सबैलाई भन्न चाहन्छु, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, तीन चारवटा कुरा गर्छौँ। यहाँको कृषि यहीँ खाद्यान्न र शीत भण्डार गरेर बेच्न योग्य बनाउँछौँ। केन्द्रमा जिताउनु भयो भने नेपालका धेरै कानुन चेन्ज गर्नु छ, जस्तै एउटा रुख काट्ने दुईटा रुख लगाउने कानुन बनाउनु छ। नेपालको लोकल मदिरा बेच्ने विदेशी मदिरा बन्द गर्नु छ। नेपालको ढुङ्गा बेच्ने भारतीय चुनढुङ्गा बन्द गर्नु छ। नेपालको कपडा लगाउने विदेशी कपडा बहिष्कार गर्ने कानुन बनाउनु छ। नेपालको तरकारी खाने विदेशी तरकारी बाहिर हाल्ने कानुन बनाउनु छ। धेरै काम गर्नु छ। अबका युवा पुस्ताले काम गर्नु छ, अबका राष्ट्रवादी साथीहरूले काम गर्नु छ। हेर्नुहोस् त, हेर्नुहोस्, हाम्रो भविष्य बर्बाद हुँदैछ। अब युवाहरूलाई भविष्य बनाउन अनुरोध गर्छु, तपाईँ सबै युवा साथीहरूलाई राजनीतिमा जबरजस्त इन्ट्री गर्ने, जबरजस्त मान या नमान मान्नै पर्छ भनेर राजनीतिमा इन्ट्री गर्न म युवा साथीहरूलाई अनुरोध गर्दछु। र जाँदा जाँदै सबैलाई एकपटक हात खडा गरेर भन्नुहोस्, तयार हो? आएन आवाज, तयार हो? राप्रपा जिन्दाबाद। यहाँ थर्केर हुँदैन, काठमाडौँ हल्लिनु पर्यो पक्याक पक्याक गरेर। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। भोट केमा, भोट केमा? हस्, जय राष्ट्रवाद, जय नेपाल।